Nepalnews.com. News from Nepal as it happens.
उपराष्ट्रपति परमानन्द झाले एकल महिलाहरूले अझै समाजबाट ठूलो अपमान सहन बाध्य हुनु परेको अवस्था रहेको भन्दै यसका लागि राज्यले उचित ध्यान दिनु जरुरी भएको बताउनु भएको छ। एकल महिला समूहद्वारा आयोजित एकल महिला सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको सोमबार राजधानीमा उद्घाटन गर्दै उपराष्ट्रपति झाले एकल महिलाप्रति समाजको हेराइ आशातीत सकारात्मक हुन नसकेको अवस्थामा राज्यले नै उनीहरूको हक अधिकारको सुरक्षाका लागि विशेष पहल थाल्नुपर्नेमा जोड दिनुभयो।
त्यसमा पनि एकल भएकोले असहाय सम्झी हेप्ने तथा अनुचित लाभको निमित्त प्रयास गर्ने नकारात्मक सोच भएका व्यक्तिहरू पनि यसै समाजमा हुने हुनाले एकल महिलाको हक अधिकार तथा सामाजिक सुरक्षाको निम्ति सरकारले विशेष पहल गर्न जरुरी छ।
उहाँले एकल महिलालाई शिक्षा, रोजगार, सिपमूलक तथा आयमूलक तालिमको व्यवस्था गर्न पनि सरकारले नीतिगत रूपमा नै व्यवस्था गर्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो।
एकल महिला विधवाहरूलाई शिक्षा, रोजगार, सिपमूलक तथा आयमूलक तालिममा विशेष प्राथमिकता दिई नीति निर्माणको तर्जुमा गर्न म यस अवसरमा सरकार समक्ष विशेष अनुरोध गर्न चाहन्छु।
हाम्रो समाजमा रहेको लैङ्गिक विभेदको अन्त्य गर्दै एकल महिलाहरूलाई आर्थिक, सामाजिक, राजनैतिक रूपमा सशक्तिकरण गर्न सके मात्र समाज परिवर्तनको मार्गमा अगाडि बढ्न सक्ने जिकिर गर्नुभयो। सोही कार्यक्रममा बोल्दै महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव दिनेश हरि अधिकारीले मुलुकभरका सबै जिल्लामा भिन्दै कार्यालयको स्थापना गरी महिला सशक्तिकरण कार्यमा सरकार क्रियाशील भएर लागिरहेको जानकारी दिनुभयो। 2 दिनसम्म चल्ने अन्तर्राष्ट्रिय सम्मेलनमा दक्षिण एसियाका सहित विभिन्न 15 देशका प्रतिनिधिहरूको सहभागिता रहेको छ। 2 दिनसम्म चल्ने सम्मेलनमा मुख्य गरी एकल महिलाको पक्षमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा लिनुपर्ने आगामी कार्यक्रमका बारेमा विशेष छलफल गर्ने बताइएको छ। एकल महिला सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन राजधानीमा सुरु भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.